सम्भोग गर्ने बेला अथवा आफ्नो कार्यक्रम गर्ने बेला यी तीन गल्तीहरू कहिले पनि नगर्नुहोस्। यस्ता गल्तीबाट एकदम सावधान रहनुहोस्। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै दुई दिनको जिन्दगी हो, हाँसी खुसी रहनुहोस्, मरिलानु के छ र? र आजको विषयवस्तु छ अथवा आजको विषयवस्तु रहेको छ सम्भोगको बेला अथवा सम्भोग गर्ने बेला अथवा आफ्नो कार्यक्रम आफू र आफ्नो पार्टनरबीच कार्यक्रम गर्ने बेला यस्ता तीन गल्तीहरू नगर्नुहोस्। यस्तो गल्ती गरियो भने पछि समस्या सिर्जना हुन सक्छ अथवा समस्या उत्पन्न हुन सक्छ। सबैभन्दा पहिला अथवा पहिलो नम्बरमा के छ भने तपाईँ हामी भनेको आफ्नो जीवनयापन गर्नको लागि हरेक कार्य गर्नुपर्दछ, कामहरू गर्नुपर्दछ। दिउँसभरि हामी बारी खेतमा अथवा कुनै पसलमा अथवा कसैको अफिसमा काम गरिरहेका हुन्छौँ। यस्तो गर्ने क्रममा हाम्रो शरीरबाट पसिनाहरू आइरहेको हुन सक्दछ। अझ किसानीहरूको त हरपलै शरीरबाट पसिना निस्किरहेको हुन्छ। जब हामी यस्तो कार्यहरू गर्छौँ, आफ्नो कार्यक्रम दिनभरि गरिन्छ, तब बेलुकी सम्भोग गर्ने मन लाग्यो भने त्यस्तो अवस्थामा कहिले पनि यत्तिकै सम्भोग नगर्नुहोला। यदि सम्भव हुन्छ भने सट्ठ नुहाउनुहोस्। यदि त्यति हुँदैन भने, नुहाउन सम्भव छैन भने आफ्नो यौन अङ्ग अथवा पुरुष साथीहरूले लिङ्ग र महिला साथीहरूले यौनीलाई राम्रोसँग सफा पानीले सफा गर्नुहोस् सम्भोग गर्नुभन्दा पहिला, किनभने दिनभरिको थकान मेटाउनको लागि बेलुकी आफ्नो पार्टनरसँग सम्भोग त हुन्छ अथवा कार्यक्रम गरिन्छ। त्यस्तो अवस्थामा सम्भव भए नुहाउने, यदि सम्भव छैन भने, हुँदैन भने आफ्नो यौन अङ्ग, लिङ्ग या यौनी राम्रोसँग सफा गर्नुहोस्। किनभने सम्भोग गर्ने बेला अथवा यौन कार्य गर्ने बेला मुख मैथुन हुन सक्दछ। मुख मैथुन गर्ने बेलामा यदि आफ्नो गुप्ताङ्ग फोहोरो छ भने त्यस्तो अवस्थामा राम्रो मानिँदैन, राम्रो हुँदैन। त्यसैले आफ्नो अङ्गलाई, गुप्ताङ्गलाई अथवा पुरुष साथीहरूले लिङ्ग अथवा महिला साथीहरूले यौनीलाई राम्रोसँग सफा गर्नुहोस्। त्यस्तै दोस्रो नम्बरमा रहेको छ, सम्भोग गरिसकेपछि अथवा आफ्नो कार्यक्रम गरिसकेपछि महिला साथीहरूले तुरुन्त पिसाब गर्नुहोस्। पिसाब गर्यो भने भित्रको ब्याक्टेरिया अथवा सम्भोग गरिसकेपछि वीर्य निष्कासन हुन्छ, डिम्ब निष्कासन हुन्छ, त्यो निक्लिन्छ, पिसाबसित सँगसँगै निक्लिन्छ। र साथसाथै आफ्नो यौनीलाई पनि सफा गर्नुहोस्। कार्यक्रम भइसकेपछि अथवा सम्भोग भइसकेपछि पनि आफ्नो यौनीलाई सफा पानीले चिटिक्क पार्नुहोस्, पुरुष वा महिला दुवैले। र पुरुष साथीहरूले चाहिँ के गर्नुहोस् भनेपछि सम्भोग गरिसकेपछि तुरुन्त पिसाब नगर्नुहोस्, 15 या 20 मिनटपछि पिसाब गर्नुहोस्। किनभने पुरुषको लिङ्गमा सिर्फ एउटा मात्रै प्वाल हुन्छ, लिङ्गभित्र वीर्य निष्कासन हुने प्वाल र पिसाब निक्लिने प्वाल एउटै भएको कारणले गर्दाखेरि तुरुन्त सम्भोग गरिसकेपछि तुरुन्त पिसाब नफेर्नुहोस्, कम्तीमा 15 मिनटपछि मात्रै पिसाब फेर्नुहोस् र आफ्नो लिङ्गलाई पनि सफा पानीले क्लिन गर्नुहोस्, सफा गर्नुहोस्। यस्तो गऱ्यो भने एकदम सुरक्षित भइन्छ। र यसै गरी अर्को रहेको छ अथवा अर्को गर्न नहुने गल्ती भनेको तेस्रो नम्बरमा सम्भोग गरिसकेपछि दुवै पक्ष श्रीमती या श्रीमान अथवा आफ्नो पार्टनरले पानी नपिउनुहोस्, तुरुन्त पानी नपिउनुहोस्। किनभने सम्भोग गर्ने बेला अथवा यौन सम्पर्क गर्ने बेला शरीर एकदम तातेको हुन्छ।
त्यसको साथसाथै मुटुको धड्कन पनि बढिरहेको हुन्छ, किनभने त्यो कार्य गर्दाखेरि आखिर एक्सर्साइज गरे जस्तै हुन्छ, किनभने जोड पर्छ। त्यसले गर्दाखेरि मुटुको चाल बढेको हुनाले त्यस्तो अवस्थामा मुटुको चाल बढेको हुन्छ, धड्कन बढेको हुन्छ। त्यो बेलामा तुरुन्त पानी पियो भने असर हुन सक्दछ, किनभने मुटुको चाल बढेको बेलामा तुरुन्त पानी पिउनु हुँदैन। त्यस्तो बेलामा पानी पियो भने उस्तै परे ज्यानसम्म जान सक्छ, त्यस्तो हुन्छ। त्यसैले 15-20 मिनटपछि, आधा घन्टापछि पानी पिउनुहोस् अथवा यौन सम्पर्क भइसकेपछि तुरुन्त पानी चाहिँ नपिउनुहोस्। यी कुराहरूलाई राम्रोसँग ध्यान दिएर आफ्नो कार्यक्रम अगाडि बढाउन सक्नुहुनेछ। र आजको विषयवस्तु थियो सम्भोगको बेला अथवा सम्भोग गरिसकेपछि गर्न नहुने गल्तीहरू। यी तीन गल्तीहरू कहिले पनि नगर्नुहोला। यी गल्तीहरूलाई ख्याल, यस्ता गल्तीहरू गरियो भने केही समस्याहरू आउन सक्छ। त्यसैले यी गल्तीहरू चाहिँ नगर्नुहोला, ख्याल गर्नुहोला भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियोहरूलाई माया चाहिँ राम्रोसँग गर्नुभएको छ, खुसी लाग्छ। तर एउटा दुःखको कुरो के छ भने च्यानललाई सब्सक्राइब चाहिँ खासै गर्नुभएको छैन, त्यति भनेअनुसारको सब्सक्राइब बढेको छैन र सब्सक्राइब पनि गरिदिनु होला। र आगामी दिनहरूमा तपाईँलाई यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउँदा तपाईँको मोबाइलको नोटिफिकेसनमा ट्वाङ्ग मेरो भिडियो जानेछ भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु र आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू लिएर आउनेछु। हस् त, नमस्ते, धन्यवाद।